हेलो साथीहरू, नमस्ते, welcome back to my channel. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। आज पनि म आइसकेको छु नयाँ भ्लगको साथमा। अनि आज चाहिँ हामी, यो भालेले कस्तो मेरो भ्लग स्टार्ट गर्नु नदिएको, यत्रो ठुलो भाले छ। अनि आज चाहिँ हामी नेपाल आएको 5 दिन भइसकेको छ होइन। अनि 5 दिनसम्म चाहिँ यताउता यताउता गर्दा गर्दै हल्का फुल्का बिजी भयो। अनि त्यस पछाडि आज चाहिँ हामी जाँदैछौँ हाम्रो घर कुलेखानी होइन। अनि कुलेखानी खानीखेत जाँदैछौँ हामी चाहिँ। उहाँ आस्थाले भन्दैछ के के कहाँ कहाँ जाने भनेर। अनि प्लिज सबैजनाले मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। अनि मेरो भिडियोलाई, बस करो, कति बोले कति भाषा, मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै साथीहरू, आजको भ्लग चाहिँ मैले स्टार्ट गरिसकेको छु। अनि म देखाउँछु आज हामी घर कसरी जान्छौँ, कसरी पुग्छौँ होइन, घरको अवस्था के छ भनेर। अनि यहाँ छ हामी जाने चाहिँ। अनि त्यस पछाडि हामी बाइकमा जाने हो होइन।
रोजन भाइको यसमा पनि गरिदियो भनौँ।
अनि यहाँ मेरो भाइको छ है, रोजन राई युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। सो भाइको बाइक लिएर जाँदैछौँ हामी चाहिँ आज। साथीहरू, यहाँ चाहिँ हाम्रो कुकुर भागेको अवस्था। कसरी भागेको, कसरी भाग्यो?
फुकाइदिएको।
ला।
टुङटुङ भएको यहाँसम्म आएको, फेरि फुस्कियो।
अनि आउँदैन। बिहान बिहान कुकुर भगाउनु भएछ। ला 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 ला, समाउनु भयो। ए टोक्छ बच्चा, आऊ बिस्तारै। मेरो आयो, जुरुक्कै उचाल्नु। यही मान्छेले हो कुकुर भगाउने चाहिँ, यही मान्छे। किन भगाएको? मारो। गाह्रो छ, गाह्रो छ। सो अब चाहिँ हामी रेडी हुँदैछौँ होइन, घर जानुपर्ने हुन्छ। हेर न फेरि आस्था। मेरो चिया रेडी छ। अब म चाहिँ चिया खाने हो, अनि चिया र दुरन खाने हो। यो चिया सकिहाल्यो त बुढो, यहाँ बुढो ऊ चाहिँ अन्डाको पछि पछि दौडिरहेछ, अन्डा लभर हो। सो चियर्स होइन, चिया खाइदिउँ। मिठो। अनि त्यस पछाडि अब चाहिँ रेडी भएर हामी लाग्छौँ बाटोमा, बाटोतिर। Way to Kulekhani after so long. Let's see. Excited. हामी चाहिँ अब रेडी टु गो भइसकेको छ होइन। यहाँ हाम्रो बाइक रेडी, आप्पा रेडी, आस्था रेडी, यहाँ निस्किँदै हुनुहुन्छ। म यहाँ झन् रेडी। यति नगरे त धुलोले भरे मान्छे चिनिँदैन। सो यो सबै चाहिँ सेफ्टी, अझै मास्क र यहाँ चस्मा लाउनै बाँकी छ। अब चाहिँ जान्छौँ हामी बल्खुमा गएर आप्पालाई गाडीमा चढाइदिनु पर्ने हुन्छ। त्यस पछाडि हामी चाहिँ जान्छौँ। यो ब्यागहरू सब गाडीमा पठाउँछौँ। ऐ पोपो, कहाँ भागेको बिहान बिहान? अह, हुँदैन हुँदैन, बस त। यहाँ आयो भने त सबै मेरो कपडामा फेरि छापै छाप तिम्रो खुट्टाको। बस, म देखाउँछु अब के भन्छ। ल, मुनिबाट हालेन भने यहाँबाट यसो छिराउ न त्यसरी। है खै, म तान्छु यताबाट। तान्ने ठाउँ नि हुनु पऱ्यो। ल भयो। So we are all set to leave. यहाँ हुनुहुन्छ राइडर केटा। म यो अब यो चाहिँ फेरि मैले पछाडि बोक्नुपर्ने हुन्छ। यो पनि हेभी नै छ नि। अरू चाहिँ गाडीमा हाल्ने हो, यो चाहिँ मैले बोक्नुपर्ने हुन्छ। गाइजहरू, यसरी यो पनि हेभी छ, बोक्छु म यो ब्याग। ल। झन् अन टाइम गाउँ निस्केको मान्छे यार, यहाँ पेट्रोल हाल्नलाई यो लकै नखोलेर वर्कसपमा ल्याउनु पर्यो। लास्टमा त यस्तो भाँचेछ कि टाइम लाग्ने भयो यहाँ पनि यार, तनाव बने। अब त्यो हुन्छ त, त्यो गरेर पनि हुन्न होला। यस्तो दिमाग खराब के अब, यस्तो भाँचेछ। हामी चाहिँ निस्किसकेको छौँ। अनि हामी चाहिँ अहिले दक्षिण काली पुगेका छौँ होइन, दक्षिण काली नगरपालिका पुगिसक्यौँ। हाम्रो चाहिँ टाइम लाग्यो अलिकति वर्कसपमा। सो आपा चाहिँ गाडीमा गइसक्नुभयो। कति पछाडि बाइकमा लङ टुर जाँदैछ होइन, रमाइलो फिल भइरहेछ मलाई चाहिँ। दामी इन्भाइरोमेन्ट, गर्मी पनि छैन, जाडो पनि छैन, पर्फेक्ट। हल्का बादल लागिरहेछ। हामी चाहिँ साथीहरू हुमाने डाँडा आइसकेको छौँ। अनि हुमाने डाँडाबाट चाहिँ यस्तो देखिन्छ भ्यू है। यो।
बाटो हुँदै आउनुपर्ने हुन्छ, टर्निङ एकदम धेरै।
आउट अफ भ्याली हुँदै गयो भने उज्यालो उज्यालो।
यस्तो बिजोग भएको छ अनुहार त।
आउट अफ भ्याली के हुँदै गयो भने उज्यालो।
अब एक घन्टामा पुगिन्छ होइन त? एक घन्टा भयो घरबाट निस्केको, अबको एक हप्ता एक घन्टामा चाहिँ हामी घर पुग्छौँ है।
एक घन्टा पनि लाग्दैन होला।
के गर्नु, सेतो जुत्ता लाएर आयो भने बिजोग हुन्छ, यस्तो धुलो हुन्छ।
ओ मेरो।
सो चप्पलमै आइदिएको साथीहरू, म चाहिँ होइन कति वर्ष पछाडि आयो कि, लाइक अलमोस्ट 2 वर्ष पछाडि घर जाँदैछौँ। अनि म चाहिँ 2 वर्ष पछाडि, बुढा चाहिँ 3 वर्ष पछाडि। सो एक्साइटेड। अनि आपा चाहिँ गाडीमा गइसक्नुभयो, हामी चाहिँ बाइकमा जाँदै है त। ऊ यता छ फर्पिङ चाहिँ, यता नि धेरै घुम्ने ठाउँहरू छ। अहिले चाहिँ मान्छेहरू कहाँ कहाँबाट घुम्नलाई आइरहेको हुन्छ कि यो ठाउँतिर। अनि वेदर पनि एकदम दामी छ अहिले चाहिँ, गर्मी पनि छैन, गर्मी पनि छैन, जाडो पनि छैन। तपाईँहरूलाई होइन फर्पिङको बाटो आउँदाखेरि यो हुमाने र हुमाने डाँडा चढ्ने बेलामा यो एउटा घर छ नि, यति पुरानो, यस्तो अहिले त पुरानो भएर पुरै सिसाहरू जीर्ण भएर आफै झरेर रहेछ कि। कसको घर होला है यो? कसको घर होला साथीहरू? कसको घर होला? तपाईँहरूको घर हो है भन्नु है, मेरो घर हो भनेर। बिजोग भएको छ, कपाल बनाऊँ होइन, एकछिन हावा खाऊँ। उयोहरू त के हो, नासपाती हो कि अमला हो कि के पो हो? यो सानो सानो बोटहरू के।
ओके।
यस्तो पो छ त, गाउँ जाँदा त यस्तो बिजोग पो हुन्छ त साथीहरू। तर यो बिजोग भएर घर पुगेपछि आनन्द आउँछ नि त, फेरि रमाइलो हुन्छ होइन। हामी चाहिँ उता वासरुम गएको थियौँ कि, ऊ यहाँ पछाडि रहेछ वासरुम चाहिँ। अनि अब एकछिन यहाँ बस्ने हो, अनि जाने हो आरामले। अब चाहिँ कोक खाएर जानु पर्यो। नखाने? कोक त मेरो फेभरेट हो नि त हो साथी, जाडो महिना गर्मी महिना जुनसुकै सिजनमा नि कोक मेरो फेभरेट हो क्या। सो कोक के गर्नु गाह्रो छ, कपाल त कोर्नु पऱ्यो, धुलोले यस्तो लट्टा पर्छ कि। अलिअलि बनाएको कपाल त सानो पऱ्यो नि होइन, कपाल झरेर बिजोग भइसकेको छ। सो राम्रो देख्यो? सो यस्तो गर्नु पऱ्यो, कपाल भित्र हाल्नु पऱ्यो होइन, ज्याकेट भित्र हाल्यो भने सेफ हुन्छ क्या। अनि डर हो, पहिला पहिला गाउँमा क्या मम्मीहरूले यस्तै लाउनुहुन्छ नि त, बर्कोलाई टक्क यस्तरी होइन सेफ तरिकाले बाँध्नुपर्ने हुन्छ। सुरुमा मास्क, अनि यसरी बाँध्ने है, यसरी बाँध्नुपर्छ। अनि चेन अनि अब रेडी हुनु पऱ्यो नि जानलाई, कन्टिन्यू our journey. अनि चस्मा लगाए पछाडि चाहिँ ठिक हुन्छ क्या। यसो गर्दा त कस्तो देख्छ होला है, लाइक नचिन्ने, कस्तो अजिब देख्छ।
राम्रो।
के गर्नु, कथाले माथि पछाडि लाउनै पर्ने हुँदो रहेछ साथीहरू। मैले भनेको त कोको पैसा दिनु पऱ्यो, पैसा दिनु चल्दिने हो, भएन भइसक्यो। देखि चाहिँ अब ननस्टप घर पुगिन्जेलसम्म जानुपर्ने हुन्छ है त। ओ हामी चाहिँ अलमोस्ट पुग्न लागेको छौँ। अनि यता चाहिँ बाटो हल्का रफ रहेछ होइन, यतातिर चाहिँ हेर्न डरले मर्न लाग्यो म। यता चाहिँ हेर्नै सकिरहेको छुइनँ किनभने एकदम भिड छ। अलिक बिस्तारै चलाऊ भनेर अघिदेखि भनिरहेको छु मैले बुढोलाई, तर त्यही हो होइन यसको पारा। अनि जस अब पुग्छौँ होला हामी 20 मिनटमा चाहिँ। आफ्नै गाउँ फर्की आए। यस्तो गीत गाउ तिमीले चाहिँ। यो चाहिँ बुढाको गाउँ हो होइन, हाम्रो घर। सो यो गीत चाहिँ बुढाले गाउनु पर्ने हुन्छ। Welcome to Kulekhani Khanikhet साथीहरू। सो we are डाँडामाथि, हाम्रो घरको डाँडामाथि छौँ। ओ my God, यस्तो भिड पाखा छ क्या हाम्रो चाहिँ।
खोलाले हेर्दा त्यो।
तिमी चाहिँ बाटो हेर बुढो, तिमी दायाँ बायाँ नहेर। अहिले उहाँ रोकेर हामी बसेर मजाले भ्यू हेर्नुपर्ने हुन्छ है। यो मुनिको चाहिँ हो हाम्रो गाउँ। सो म देखाउँछु, यो डाँडामा गएर रोक्नुपर्छ। अनि साथीहरू, फाइनली हामी चाहिँ हाम्रो घरको डाँडामा छौँ। म देखाउँछु, बुढोले आप्पालाई फोन गर्दै हुनुहुन्छ किनभने आप्पा चाहिँ गाडीमा जानुभएको हो नि त। सो अब चाहिँ म देखाउँछु है त कुलेखानी खानीखेतको ब्युटी कस्तो छ भनेर होइन, म देखाउँछु है। यो हो हाम्रो गाउँ घर, यहाँ छ कुलेखानी खानीखेत। अनि हाम्रो घर चाहिँ यहाँनिर हो। यो जुन ब्लू कलरको 3 तल्ला देखेको छ नि, यो चाहिँ स्कुल हो।
अनि स्कुल माथिको जुन घर देखेको छ, ठ्याक्क अपोजिट साइडको घर चाहिँ हाम्रो घर हो साथीहरू है। यस्तो दामी छ क्या, ठ्याक्क भ्याली भ्याली जस्तो छ होइन। यहाँ चाहिँ सबै पहाडै पहाड, कति ठुल्ठुलो पहाड छ होइन। यस्तो पहाडै पहाडको बिच भ्यालीमा चाहिँ हाम्रो गाउँ छ। मुनि चाहिँ होइन खेतहरू कस्तो राम्रो, आहा सो ब्युटिफुल माथिबाट हो। अनि हामी चाहिँ यहाँ डाँडा, अनि अहिले चाहिँ जाँदाखेरि यस्तरी जानुपर्ने हुन्छ, तल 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 हुँदै। अनि घर छ यहाँनिर। यो चाहिँ हाम्रो बस्ती हो, तामाङ बस्ती। मेरो हालत चाहिँ यस्तो खराब छ, मैले चाहिँ मेकअप त गरेँ होइन, यो हल्का आइब्रो बनाएको थिएँ, धुलोले सबै बिजोग बनाएँ। सो अब यहाँ एकछिन बसेर, कस्तो मिठो हावा छ, बसेर होइन टिस्यु पेपरले सब मुख पुछपाछ गरेर जानुपर्ने हुन्छ। म चाहिँ यहाँ बसेँ एकछिन होइन, म यहाँ बसेर कराउँछु होइन, इको आउँछ कि आउँदैन ल साथीहरू, किनभने चारैतिर पहाड छ नि त। सो पहाडको बिचमा करायो भने चाहिँ इको आउँछ नि त। सो म कराउँछु है। आउँदो रहेछ बुढो इको हल्का फुल्का। पाउडर हो यो चाहिँ होइन, काठमाडौँदेखि कुलेखानी आइपुग्दासम्मको यो चाहिँ नेचुरल पाउडर हो। सो यहाँ मेरोमा पनि छ नेचुरल पाउडरहरू चाहिँ, यस्तो गऱ्यो भने दामी बस्छ नेचुरल पाउडर। के गर्नु यस्तो पो छ त, कस्तो दामी है सिन। अनि यहाँनिर एउटा गुम्बा जस्तो छ क्या डाँडामा, यस्तो पहाड तल बस्ती छ, अनि बस्तीबाट पहाड चढेर आयो भने चाहिँ यहाँनिर गुम्बाहरू छ के, यहाँनिर गुम्बाहरू छ, यस्तो छ। अनि यहाँ पहाड कस्तो छ नि यो पहाड, डेन्जर। फोटोसोटो खिचेर होइन हल्का फुल्का भिडियो बनाएर अब हामी चाहिँ लाग्दैछौँ। यस्तो यो छ क्या, यो चाहिँ फेरि बाटो ओह्रालो होइन, अनि टर्निङ, तर टर्निङ र ओह्रालो भए पनि राम्रोसँग पिच गरेको भएर चाहिँ नो इस्यु। अब अर्को 5 मिनटमा त हामी घरमा हुन्छौँ। अनि अहिले चाहिँ 1:30 भइसक्यो। सो भोक पनि लागिसकेको छ होइन, तिर्खा पनि लागिसकेको छ। अनि मेरो बुढोलाई चाहिँ मेन भनेको गु आइसकेको छ,
छैन। खाना।
उसलाई चाहिँ गु आएछ अघिदेखि, घुमाने डाँडादेखि आची आयो भनिरहेको थियो। यो गाह्रो छ गाह्रो। अब चाहिँ हामी पुग्न लाग्यौँ घर।
जोडामा यसो घुमेको हो।
यहाँ छ हाम्रो बुढाको साथीको घर, जयराम दाईको घर होइन। यो चाहिँ हो कुलेखानी खानी खेत। यहाँ टेम्पो पनि चल्दो रहेछ होइन। कस्तो राम्रो क्या उयो छ क्या, वेदर कस्तो राम्रो भएको, जाडो पनि छैन गर्मी पनि छैन। तर यो खोला चाहिँ सुकेछ। यहाँ त खोला हुन्छ नि होइन, पहिला आउँदाखेरि त हल्का फुल्का पानी थियो, अहिले चाहिँ पानी सानी केही पनि छैन रहेछ। सो केही छैन। हामी पुग्न लाग्यौँ साथीहरू। ल ल ल ल, अब चाहिँ पुग्नु लाग्यौँ, 1 मिनट पनि छैन। How do you feel, bro? Are you excited? ऊ त झन् धेरै एक्साइटेड फेरि, पहिल्यैदेखि जन्मेको हुर्केको नि त। सो ऊ चाहिँ धेरै एक्साइटेड, म पनि एक्साइटेड, बट ऊ चाहिँ अति धेरै। ऊ जति जति घर नजिक आयो त्यति त्यति स्पिड बढाउँदैछ। सो फाइनली यो स्कुल अघि मैले देखाएको चाहिँ,
किन बनाएको घरमाथि नै खतरा जस्तो बनाइरहेको छ बिल्डिङ त।
ल यो चाहिँ स्कुल हो। अनि हाम्रो घर हो, खै घर ऊ यहाँ माथिको घर हो हाम्रो।
यहीँनिर पो देख्दो रहेछ त त्यो।
ऊ घर आइपुग्यो।
तिमी म उताबाट आउँछु त्यो।
किन बुढोले चाहिँ बाइक उताबाट घुमाउँछ अनि म चाहिँ यताबाट जान्छु होइन, यता बाटो छ नि त। अनि यो चाहिँ हाम्रो घर हो, म नि आउँछु त्यहीबाट। अनि यो चाहिँ कुलेखानी खानीखेतको स्कुल हो, खेतको स्कुल हो है, श्री पञ्चकन्या माध्यमिक विद्यालय। अनि यता गयो भने चाहिँ रोड छ, अनि यो चाहिँ हेटौडा जाने रोड हो। अनि यहाँ हो के अरे बाइकको बाटो चाहिँ। अनि यो सानो घर पनि हाम्रो हो, यो सानो घर हो हाम्रो। अनि ऊ यहाँ माथिको छ, यहाँ छ हाम्रो घर। Hello, welcome to my vlog. म आइपुगेँ। लाज किन बाबा, लजाउनु हुँदैन। सो हामी चाहिँ, म चाहिँ आया स्यासै भयो भाइ हिँडेर।
हामी घर आइपुग्यौँ होइन। अनि हाम्रो दिदीहरू के गर्दै हुनुहुन्छ? ल, के छ हजुर? लासो गरे हजुरलाई पनि लासो, हजुरलाई झन् ठुलो लासो, हजुरलाई नि लासो है। घरमा आइपुगेपछि चाहिँ रमाइलो हुन्छ कि फेरि हामीलाई यहाँ। वाङमो आउनु त मसँग।
कुरा त्यो समीरले एसएलसी दिन गएको होइन,
वाङमो चाहिँ मसँग आउनै मानिरहेको छैन होइन, आज फर्स्ट टाइम देखेको भएर।
समीरभन्दा अगाडि भएको मान्छे समीरले दिइसक्यो।
अहिले म चक्लेट दिन्छु नि वाङमोलाई है। ओके साथीहरू, हामी चाहिँ घरमा आइसक्यौँ होइन। अनि त्यसपछि खानासाना खाएर बस्दा बस्दै चाहिँ पानी पर्न थाल्यो, कत्रो ठुल्ठुलो पानी पर्यो। धन्न अन टाइम आइपुग्यौँ। ऊ यहाँ डाँडादेखि अघि चाहिँ भिडियो बनाएको थिएँ मैले, यो डाँडादेखि होइन गाडी हिँडिरहेछ। सो अहिले चाहिँ हामी घरमा आइसकेको छौँ। दामी भएको छ इन्भाइरोमेन्ट। यो चाहिँ हाम्रो घर भयो, यस्तो छ।
बाबु दाई, बाबु दाईको बुढी
अनि खानासाना खायौँ होइन। अनि खाना खाएर हामी चाहिँ यहाँ बसिरहेछौँ। यो चाहिँ हो हाम्रो घर, यो पनि हो। अनि त्यस पछाडि ऊ यहाँ पनि छ एउटा घर, अनि ऊ यहाँ तलको पनि छ हो हाम्रो। अनि यहाँभित्र चक्लेट बाँड्ने कार्यक्रम भइरहेछ हाम्रो सोल्टीहरूको होइन।
को बिहे गरेको रहेछ होइन?
सागले चाहिँ सुरी
ल धेरै पानी हाल्यो।
यहाँसम्मले अब चिप्ल्यो।
यसलाई तलतिर
ल।
अब यो अब ऊ त्यो ल्याएर पुस राम्रो।
चिप्लो हुन्छ कि चिप्लो?